खाँड र अर्थमन्त्री शर्माबीच निर्वाचन लक्षित बजेटका बारेमा छलफल। सुरक्षाकर्मीलाई सवारीसाधन खरिदका लागि आवश्यक बजेटबारे पनि चर्चा। सहन्यायाधिवक्ता थापा विरुद्ध 61 लाख भ्रष्टाचारको मुद्दा। विवेकशील साझा पार्टीको विवाद सर्वोच्च अदालतमा, महाधिवेशन छल्न खोजेको एक अर्काको आरोप। गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माबीच निर्वाचन लक्षित बजेटबारे छलफल भएको छ। गृह मन्त्रालयमा आज भएको छलफलमा निर्वाचन लक्षित बजेटमा पनि विशेष गरी सुरक्षा निकायका लागि आवश्यक सवारी साधन र बन्दोबस्तीका सामानबारे कुराकानी भएको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख सहसचिव डाक्टर भीष्म कुमार भुसालले जानकारी दिनुभयो। सहसचिव डाक्टर भुसालका अनुसार अब गृह मन्त्रालयले बिहिबारसम्म चालुतर्फको समेत बजेट यकिन गरेर अर्थ मन्त्रालयमा पठाउनेछ। छलफलमा गृह सचिव टेकनारायण पाण्डे, अर्थ सचिव मधु मरासिनी सहित गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखा प्रमुख सहसचिव मुकुन्द निरौला लगायतको सहभागिता थियो। गृहमन्त्री खाँडले निर्वाचनको कामलाई घनीभूत रूपमा अगाडि बढाउन अर्थमन्त्री शर्मासँग छलफल गर्नुभएको हो। अर्थमन्त्री शर्माले निर्वाचनमा अर्थ मन्त्रालयलाई परेको चापबारे अवगत गराउँदै अत्यावश्यक र गर्नै पर्ने विषयबारे जानकारी गराउन आग्रह गर्नुभएको थियो। गृहमन्त्री खाँडले अर्थ मन्त्रालयलाई परेको दबावबारे गृह मन्त्रालय सचेत रहेको र नभई नहुने विषयवस्तुबारे अवगत गराइने जानकारी दिनुभयो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचनमा खटिनका लागि सवारी साधन र बन्दोबस्तीका सामान माग गरेपछि गृहमन्त्री खाँडले अर्थमन्त्रीसँग छलफल गर्नुभएको हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले कार्यकाल नसकिएका स्थानीय तहको निर्वाचन रोक्न आग्रह गरेको छ। स्थानीय तहका पदाधिकारीको कार्यकाल नसकिँदै स्थानीय तहको निर्वाचन गराउन लागेको प्रति आपत्ति जनाउँदै उसले सरकारको ध्यानाकर्षण गराएको छ। लोसपा नेपाल मध्य प्रदेशका अध्यक्ष जितेन्द्र सोनलले विज्ञप्ति जारी गरी स्थानीय तहको पदाधिकारीको 5 वर्षको पदावधि संविधानको धारा 215 को 6, 216 को 6 र 220 को 5 अनुसार हुने भनिएको र कुनै निर्वाचित पदाधिकारीको कार्यकाल एक दिन पनि तलमाथि गरिनु संविधानको मर्म र भावना विपरीत हुने उल्लेख गर्नुभएको छ। स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। पहिलो चरणमा 2074 वैशाख 31 गते, दोस्रो चरण असार 14 गते र तेस्रो चरण असोज 2 गते भएको थियो। वैशाख 31 गते भएको पहिलो चरण निर्वाचन संविधान अनुसार नै भइरहे पनि असार 14 र असोज 2 गते भएको तेस्रो चरणको चुनावभन्दा अहिलेको निर्वाचन 1.5 देखि 6 महिना अगाडि नै भइरहेको छ। असोज 2 गते निर्वाचित भएका पदाधिकारीको म्याद 5 वर्ष पुग्न 6 महिना बाँकी नै रहँदा चुनाव हुनु न्यायसङ्गत नभएको अध्यक्ष सोनलको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहन्यायाधिवक्ता सुरेन्द्रबहादुर थापा विरुद्ध गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उच्च सरकारी वकिलको कार्यकाल पोखरामा हुँदा घुससहित रङ्गेहात पक्राउ परेका थापा विरुद्ध अख्तियारले 61,02,000 रुपैयाँ गैर कानुनी रूपमा आर्जन गरेको आरोपसहित मुद्दा दायर गरेको हो। 2045 असार 5 गते सरकारी सेवामा प्रवेश गरेका थापाको गत वर्षसम्म 1 करोड 76 लाख रुपैयाँ मात्रै वैध आर्जन हुनेमा सम्पत्ति छानबिन गर्दा 2 करोड 37 लाख रुपैयाँ आर्जन गरेको भेटिएको अख्तियारको भनाइ छ। 61 लाख रुपैयाँको स्रोत नखुलेको भन्दै अख्तियारले थापामाथि मुद्दा चलाएको हो। अख्तियारले सरकारी वकिलमाथि गैरकानुनी सम्पत्ति आर्जनको मुद्दा चलाएको यो दुर्लभ घटना हो। अख्तियारले थापाकी पत्नी अन्जु खड्का थापा विरुद्ध पनि मुद्दा चलाएको छ। विवेकशील साझा पार्टीको विवाद सर्वोच्च अदालतमा पुगेको छ। पार्टीका संयोजक मिलन पाण्डेले अध्यक्ष रविन्द्र मिश्र र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गराउनु भएको छ।
मिश्रले पार्टीको एकीकरण घोषणा पत्र र विधान खारेज गर्ने, सम्झौता पत्र अनुरूप एकता महाधिवेशन छल्ने, पार्टीको विधान र संविधान विरोधी दस्तावेज ल्याएर आफूमाथि अवैधानिक कारबाही गरेको आरोप लगाउँदै पाण्डेले मुद्दा दर्ता गराउनु भएको हो। मिश्रको निर्णय आयोगले अभिलेख राखेको भन्दै आयोग विरुद्ध मुद्दा दर्ता गरेको सो समूहले जनाएको छ। पाण्डे समूहका प्रवक्ता हरिप्रसाद भट्टका अनुसार अब स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन युवाहरूलाई अपील पनि गरिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी खारेजको माग गर्दै 6 राजनीतिक दल र दुईवटा मोर्चाले काठमाडौँमा प्रदर्शन गरेका छन्। एमसीसी राष्ट्रघाती भएको भन्दै उनीहरूले सम्झौता खारेजीको माग गरेर माइती घरदेखि नयाँ बानेश्वरसम्म र्याली निकालेका हुन्। र्याली नयाँ बानेश्वर स्थित संसद भवन नजिक पुगेर कोण सभामा परिणत भएको छ। यसअघि उनीहरूले एमसीसीको विरोधमा मंगलबार देशभर कोण सभा गरेका थिए। प्रदर्शन गर्नेमा विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी रहेका छन्। यस्तै आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको समाजवादी तथा सीपी गजुरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चा र मसालको चुनावी मोर्चा राष्ट्रिय जनमोर्चाले पनि विरोध सभा गरेका हुन्। गृहमन्त्री खाँड र अर्थमन्त्री शर्माबीच निर्वाचन लक्षित बजेटका बारेमा छलफल। सुरक्षाकर्मीलाई सवारीसाधन खरिदका लागि आवश्यक बजेटबारे पनि चर्चा। सहन्यायाधिवक्ता थापा विरुद्ध 61 लाख भ्रष्टाचारको मुद्दा। विवेकशील साझा पार्टीको विवाद सर्वोच्च अदालतमा, महाधिवेशन छल्न खोजेको एक अर्काको आरोप।